यो आज फेसबुकमा के आएको यार, फ्रेन्ड रिक्वेस्टहरू यस्तो यस्तो आउँछ। यहाँ कतिजनाकोमा अब ऊ छ हो है, यस्तो यस्तो आउँछ भनेर। ल हेर न ल, यो the royal भन्ने नमस्ते स्पाइसहरू त ठिकै हो होइन, के हुँदै माई भन्नेहरू ठिकै हो। के हो यो फेक एकाउन्टबाट नाना थरी यो पुरा यस्तो के हो यार यो हैट बिजोग हुन्छ त हैट तेरिका। यो कतिजना आएको छ भन्नु होला है। यस्तो यस्तो यो कसरी आउँछ कि यो अब एड पनि गर्नु अलिकति मिल्दैन कि यस्तो चाहिँ, किन भन्दा भरे गएर फेसबुक एकाउन्ट ह्याक भइदियो भने ल्याङ हुन्छ। किन यस्तो यो छाडा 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 त होइन, जस उनीहरूले अब देखाएको लुगा छोटो लगायो भनेर ऊ मात्र हो। तर यस्तो चाहिँ कतिजनाकोमा यस्तो फ्रेन्ड्सहरू आएछ भन्नु होला, कमेन्ट गर्नु होला है साथीहरू। अनि मेरो चाहिँ के भयो भन्दा अहिले यहाँ ठ्याक्क मासु बनाएको थिएँ, यहाँ टक्क दाल साल हालेर सिठी लाएर खानु पऱ्यो भनेर कुखुराको त्यो हड्डीवाला मासु लिएर आएको। कुकरै भङ परिहालेछ यहाँ, यत्रो यो डढेछ। अनि यहाँ धन्न यो स्पेयर पार्ट्स चाहिँ रहेछ, यो चाहिँ पुवाल परेछ कि, अलिकति सानो पुवाल थियो, म चाहिँ पुवाल पार्नुपर्छ होला भनेर त्यो त उदाउनेले छेडिदिएको, झन् पो नहुने रहेछ। अहिले मेरोमा चाहिँ रेन्ची छैन, अनि विजयकोमा बनाउनु जानुपर्ने छ त साथी हो, नत्र दाल यहाँ फेरि कुकर बनाएन भने त दाल एकैचोटि पकाएर म 3-4 दिनको लागि उ गर्छु, फेरि बिजोग हुन्छ यस्तो भयो भने त। ल अब एकछिनमा चाहिँ विजयकोमा जाने, अनि पानी ओभर परिरहेछ है, के गर्ने गर्ने जानु पनि मन छैन, अल्छी लागिरहेछ। फेरि अल्छी गरेर भएन, अल्छी गरेर फेरि भोलिदेखि दाल खानु पाउँदैन, लैजालास् भात तरकारी फेरि स्कुलमा कलेजमा। ल यही छ साथी हो, यस्तो फ्रेन्ड रिक्वेस्टहरू चाहिँ कतिजनालाई आइरहेछ। अब सिङ्गल हो भने चाहिँ ठिकै हो होइन, अब यताउता गफसफ गर्नलाई ठिक होला, के के पाउनलाई ठिक होला, यो हामी जस्तोलाई चाहिँ गाह्रो छ है त है। ल अब चाहिँ म एउटा दामी कुरा सबैलाई भन्न जाँदैछु होइन, हाम्रो विजयलाई नि भन्न जाँदैछु। अनि कुकरको बिर्को चाहिँ बनाइसक्यो। अनि पछि यहाँ ल विजय बस्छ त, तिमीलाई एउटा दामी नयाँ इन्भेन्सन, सायद कतिजनालाई थाहा पनि भइसक्यो होला, कतिजनालाई थाहा छैन होला। क्वेसन होइन, त्यो क्वेसन त होइन साँच्ची, त्यो क्वेसन छ नि। एक दिन चाहिँ नाम्बामा गएर ठ्याक्कै मैले उ गरेँ कि नाम्बामा नि यस्तो गरेको मूर्ति छ नि, त्यो नाम्बा त्यो पार्क ठ्याक्क स्टेसनबाट झर्नु बित्तिकै मूर्ति छ कि एउटा चाहिँ सेतो आइमे, त्यो सेतो आइमेको सेतो मूर्ति बनाएको, त्यसको छेउमा हरियो स्ट्याचुको चाहिँ यस्तो गरेको छ कि। अनि त्यो कन्टेन्ट चाहिँ छैन, जापानिजहरूलाई सोधेर के यही क्वेसन सोधेर होइन, अनि ल एन्सर भनिस् भने 1000 रुपियाँ या 5000 रुपियाँ चाहिँ के अरे रिवार्ड दिने होला र एकचोटि रियाक्सन खिच्न मन लागिरहेको छ कि, एकचोटि गर्नु पर्ला होइन। मान्छ त जापानिजहरू त्यसरी?
मान्छ होला। के हो, मान्छे भन्नु थाहा छैन।
माने मान्छ, नमाने मान्दैन होइन। ल, तिम्रो मोबाइल टिप त, हे सिरी भन न।
हे सिरी, मैले राखेको छु कि छैन यार?
ए, रहेछ त। लुमोस भन त।
लुमोस?
अँ।
ब्लुम के हो?
फ्ल्यास बल्छ के।
हो?
अँ, यो चाहिँ ह्यारी पोटरको उत्योबाट लिएको रे के।
हो?
अँ, ट्राई गर त।
हे सिरी।
बलिसक्यो अहिले त।
लुमोस, ए, नक्स।
नक्स भन्नु।
भन। नक्स। हे के हो? हे सिरी।
लुमोक्स।
लुमक्स। भयो।
निभाउनु चाहिँ नक्स भने।
नक्स।
खै त, फ्लप भयो त।
नक्स।
हे सिरी, हे सिरी। ए, तिम्रो मात्र हुने रहेछ यार अडियो।
हे सिरी।
आसियो।
आसियो।
टिकटक।
टिकटक। टिकटक, टिकटक। ए हो? ए हो?
लुमोस भन्दाखेरि चाहिँ फ्ल्यास बल्दो रहेछ, नक्स भन्दा चाहिँ निभ्दो रहेछ क्या। यो आइफोनको फिचर्स रहेछ।
अनि टिकटक?
टिकटक चाहिँ आसियो भन्ने पनि त्यो चाहिँ, आसियो।
टिकटक। हे सिरी।
आसियो भन्यो अनि क्रोम।
क्रोम। टिकटक। आरसियो भन्नुपर्छ?
आसियो फेसबुक भनेर भन त।
हे सिरी। आसियो फेसबुक।
खोल्छ होइन? कहाँबाट अघि दिउँसो त्यहाँ बसेर यस्तो फोन चलाइरहेको थिएँ होइन, टोइलेटमा बसेर यो लुमोस भन्दा चाहिँ बत्ती बल्दो रहेछ।
लुमोस। च्यु।
नक्स
नक्स।
स्टेज हो यो, के छैन त, अन्धकार छ त। स्टेज होइन रहेछ त। ओ बवाल रहेछ त यता भाइ, एकदम ठुलो रहेछ ल। अनि कहाँ सिट छैन नि त नि।
के त त्यो? यो त स्टेज हो यो।
यो स्टेज पो हो। ल रोडमाथि स्टेज यत्रो ठुलो।
यो स्टेजलाई त त्यो हामीलाई त खास दाइ सुन्नु न, स्टेज यहाँ स्टेज बनाएर यो चलायो भने नि हुन्छ कि।
है अब्बुई माकाडक्स यत्रो ठुलो पो रहेछ त। हाई दाइजोबु देश बवाल रहेछ हल चाहिँ होइन साथी हो। यो के को लागि लिइरहेछौँ भन्ने कुरा यो पछि तपाईँहरूलाई भन्छु म होइन। यो हाम्रो एउटा स्पेसल कार्यक्रम गर्न लागेका छौँ, अनि त्यसको लागि हलको लागि हेर्न आएको थियौँ। एकदम दामी छ, तर सिट रहेछ होइन। यो चाहिँ बवाल देख्छ भाइ, अब्बामा कडा हुन्छ नि अनि यो त नि। यस्तो रहेछ ल साथी, टप भ्यूबाट चाहिँ कडा हुन्छ ल। सबजना रेडी बस्नु होला है। कडा कडा हामीलाई त त्यो स्टेजै जत्रो एरिया दियो भने नि पुग्छ नि है।
एउटा कन्सर्ट हल हुन्छ त्यो।
अनि एउटा कन्सर्ट हल त नि एउटा स्टेज बराबर जत्रो रहेछ। अनि आम्बो यो त नि दाई हल त दाई हल नै रहेछ नि भाइ यार है।
दाइ हल त दाइ
त्यो होइन कडा रहेछ यार हल चाहिँ। ल साथी हो, सबजना वेट गर्नु होला, के के गर्न लाग्दैछौँ। प्रतीक्षाको फल मिठो हुन्छ है त साथी हो। आज हलको पनि पैसा तिर्यो, बुक गरिसकेका छौँ। अब कामहरू प्रोसेसहरू अगाडि बढ्दैछ।
सिस्टम कस्तो हुन्छ होला आफै सोच्नु।
त्यो होइन, यहाँबाट यहाँ माथिबाट
यसलाई केही चाहिँदैन दाइ, लाइट्सहरू हेर्नु नि सबै छ।
यो लाइट चलाउनु मिल्छ सोधौँ न, त्यहाँ पनि रहेछ है, सोधौँ न सोधौँ। दाईहरू भनेपछि त लाइटको पनि पैसा होला नि त। यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ होइन। यो ऊ त्यो परको डाँडा चाहिँ कसम ठ्याक्कै बुढानीलकण्ठको तल्लोपट्टिको थियो, चुनीखेल डाँडा जस्तो रहेछ यो प्लटिङहरू सब हेर्दाखेरि। ल हो कि होइन साथी हो, भन्नु है सबैजनाले। यो चाहिँ नारायणथानको चुनीखेल डाँडा जस्तो छ, ऊ त्यो तारेभिर जाने बाटो जस्तो छ है त यतातिर चाहिँ।
नारायण तारेभिर
कडा खालको गाडी रहेछ साथी हो, भिन्टेज। आम्मामो पछाडि सिट पनि कडा छ त। हाम्रो सन्तोष भाइकै गाडी हो यो। चाबी बिर्स्यो, छुट्टी गएर फर्किँदैछ साथी हो। गाडी देखेर भिडियो अन गरिहाल्यो, अलिक भिन्टेज खालको रहेछ त्यही भएर होइन। यहाँ साइकल राखिरहेको थियो साथी हो यार, साइकलै छैन। यो के भएको यो? झन् यहाँ पैसा तिरेर पार्किङ गर्ने ठाउँमा नि साइकल हराउँदो रहेछ त। फेरि बुढाहरू पनि कोही छैन, माका डक्सहरू यहाँ साइकलै छैन। कता हो कतामा, बिहान त्यहाँ अगाडि राखेको थिएँ, छैन साइकल नै यार साथी हो। कस्तो महाकाडक्स कहाँ हो कहाँ। बिहान त्यहाँ राख्ने बेला सटाएर हेर्छु छैन साइकल छैन। चाबी लगाएर राखेको साइकल पनि के भएको त यार। होइन यस्तो पैसा तिरेर राख्ने ठाउँमा त साइकल त नहराउनु पर्ने, यताउता मिसप्लेस्ड भयो कि भनेर उहाँ पल्लो छेउसम्म खोजेर आइसक्यो, छैन यार साइकल। बिहान यहाँ यो लोकेसनमा राखेर गएको थिएँ म साइकल, अहिले आउँदा यो लोकेसनमा छैन साइकल, छैन। कहाँ गयो होला त? कस्तोमा कुन चाहिँ मुला यो, कुन चाहिँको यस्तो काम हुन्छ कि थेट मातर कहीँ छैन त साइकल यार साथी हो यार। 2-3 राउन्ड हानिसक्यो, माकडक छैन साइकल। फेरि यहाँ बस्ने बुढाहरू तिनीहरू पनि छैन रहेछ आज। यसरी नै स्टिकर टालेर राखेको हुन्थ्यो। झन् मा काममा जान ढिलो भइसक्यो, त्यसको बाउमा कहाँ कहाँ हो कस्तो मासाला। यो साइकल चोरहरू चाहिँ लास्टै हुने रहेछ साला जापानमा, चोरै चोर मुलाहरू। साइकल छैन यिनीहरूको। यहाँ बस्थ्यो मान्छेहरू, यहाँको मान्छे पनि छैन। फोन हान्नु पऱ्यो यो नम्बरमा माकडक्स।
यस्तोमा ल्याएर राख्दो रहेछ। अनि चाहिँ त्यहाँ चाहिँ पैसा लाग्ने भयो क्या। अनि चाहिँ यसरी स्टिकर टाल्यो भने चाहिँ अझै मेरो 25 तारिकसम्म अझै बाँकी नै छ। आजै अब यहाँ कति तारिक छ, आज 14 तारिक मात्र भएर 25 तारिकसम्म अझै हुँदाखेरि पनि यहाँ ल्याएर कुन चाहिँ हाब्रेले काम रहेछ यो मासला बेकारमा 110 रुपियाँ खाइदियो यार साला, कुन चाहिँ हो त्यो। धन्न भेट्यो त्यति नै ठिक लाग्यो। अब पैसा लाग्ने लाग्यो, अब के गर्नु, कुन चाहिँको काम हो, यस्तो फटाइ गरिदिन्छ कि यहाँ माटो नै। उहाँ पर राखेको यार, उहाँ पर त्यो पहेँलो पुरा देख्ने उहाँ पर राखेको थिएँ। कस्तो त्यसलाई जाँगर चलेको, उहाँबाट चाबी लगाएको साइकल बोकेर ल्याएर यहाँसम्म ल्याएर मिसिनमा हाल्नुलाई त्यसलाई कस्तो कुन चाहिँलाई त्यस्तो जाँगर चलेको, कामसाम छैन रहेछ डाका डग्सको। यहाँ 2 नम्बरमा राखेको, आमामा यहाँबाट त्यसले लगाएर अनि 3 नम्बर 2 नम्बर हो यहाँ राखेको बिहान साइकल यो नम्बरमा, उहाँ त्यतिर पछाडि देख्दै हुनुहुन्छ, उहाँ परसम्म लगाएर राखेको। तेरो जोस जाँगरलाई चाहिँ बाँध्नै पर्ने रहेछ यार यिनीहरूको। धन्न भेट्यो, खुसी लाग्यो। हामी चाहिँ यहाँ सोल्टी मार्टमा आउँछ, यहाँ चाहिँ घिउ हालेर रहेछ है त। ल ल यो त नि मेरो दाइ, ल घिउ सर र
सर हालेर
दालै सकेन। घि साइसा घि कडा। ल खाना खाइयो होइन। हाम्रो तेज दाइ, तपाईँलाई चाहिँ पुलिस केस हाल्नुपर्ने रहेछ दाइ। जापानमा आएर यसरी नेपालको जस्तै खानेकुरा बेच्न, त्यस्तै टेस्टको खानेकुरा बेच्ने यो त अनि होइन दाइ।
यहाँ हाम्रो म्याडमलाई हाल्नुपर्ने हो।
हाम्रो दाइलाई हो,
यहाँ त तपाईँलाई पुलिस केस हालिदिएर
तपाईँलाई पुलिस केस हाल्नुपर्ने भयो दाइ आज मैले।
नमस्कार, होइन, मेरो नाम सुभाष हो।
यस्तो नेपाली टेस्ट खालको तपाईँ जापानमा आएर बेच्नु हुने होइन, यो त नि एकदम विरोध भयो नि त नि।
हजुर। हजुर। हो र?
एकदम एकदम मिठो, एकदम एकदम मिठो है दाइ।
भाइहरू हस्, thank you so much.
Nepali test.
आइदिनु भयो, मिठो मारेर खाइदिनु भयो होइन।
मैले चाहिँ टोकियोमा मात्र यसरी घिउ झानेर हालेर खाएको, टोकियो मात्र, यहाँ नि पाउँदा चाहिँ खुसी लाग्यो। भिडियो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, बनाउनै पर्ने खालको भयो।
अल the best होइन, ढिलो भयो भने मिठो नमिठो मारेर
होइन, एकदम एकदम हड्डीको सुप धरी मिठो थियो कि कसम।
हस्।
यो ऊ भने होइन, चिनेको मान्छेको भनेर भने होइन कि मनदेखि भने एकदम दामी।
मनदेखि भने होइन?
तपाईँको यही हातले बनाउनु भएको त।
मेरै हातले बनाएको, यही हातले खुवाएको होइन।
एकदम धन्यवाद दाजु। ल अन्तिममा अब यो चाहिँ खानै पर्ने हुन्छ होइन। केटा हो, कस्तो लाग्यो ल नढाँटी भन न त केटाहरूको रिभ्यू खाना ठिक थियो होइन? होइन? सुपथ मूल्यमा होइन? कस्तो लाग्यो त ल? भाइ तिमी त ढेँडो पनि आएर भात पनि चारचोटि हो। ठिक छ नि? ठिक छ, ठिक छ।
त्यसको त पासै यहीँ हो।
हो र दाइ?
यो ओपनिङदेखि यहीँ छ।
ए हो, यसो घरको सम्झना आएको होला नि त। होइन, खाना चाहिँ एकदम दामी। अनि एकदम यो चाहिँ एकदम ठिक लाग्यो भाइ, एकदम दामी गर्नुभयो। मोमो भनेपछि 10 पिस त्यो चाहिँ हुनैपर्छ। जापानभरि सबले यो रुल बिगारिरहेको छ है दाइ। मोमो भन्ने अनि 6वटा दिने यार, एक प्लेट होइन। यहाँ आएपछि 10वटा दिएछ, त्यो पनि 500 रुपियाँ मात्र है।
स्टार्टिङ हाम्रोबाट हो, सोल्टी मोमोबाट।
ए हो, 10 पिसवाला होइन?
10 पिसवाला 500 मा त्यो।
त्यही मोमो भन्छ यार, 6 पिस बेच्छ, त्यो त अब हाफ प्लेट पनि भन्न मिल्दैन, एउटा बेसी छ है, 5वटा दिनु हाफ प्लेट भने। यो चाहिँ अघि आउनु बित्तिकै खानु मन लाग्यो, लास्टमा आयो सकेछ कि। अर्कोचोटि आउँछ दाइ म अब। एकदम केटाहरू सबजनाले खाना चाहिँ एकदम नेपाली टेस्ट एकदम दामी दाइ, एकदम खुसी लाग्यो दाइ।
सबैले साथ दिएर हो, हामी डेली फ्रेस बनाउन सक्छौँ, सबैले साथ दिएर हो, यसै साथ दिनु होला, डेली फ्रेस।
यो हाम्रो चाहिँ कहाँ छ भनेर भनिदिनु पर्यो दाइकै।
यो चाहिँ हाम्रो के अरे मोमोदानीमा चाहिँ हाम्रो मेन ब्रान्च छ। मोमोदानीबाट स्योतेङ्गाईभित्र एराउन्ड 4 मिनट्समा तपाईँले सोल्टी मार्ट अथवा सोल्टी मोमो भनेर हाल्नुभयो भने मोमोदानीको भेटाउनुहुन्छ भने चाहिँ यो हानाजोनो निसिनारीकुमा चाहिँ हानाजोनो स्टेसनबाट 3 मिनट्स अनि हागिनो चायबाट 1 मिनटमा मात्र। अनि यसको लागि गुगलमा चाहिँ सोल्टी मोमो हानाजोनो भनेर सर्च गर्नुभयो भने चाहिँ भेटाउन सक्नुहुनेछ।
10 जतिजना एक प्लेटमा 10 पिस मोमो खान चाहनुहुन्छ, यहाँ आउने, होइन? अरूमा जान्छ भने छवटा खाऊ, घर जाऊ। यहाँ चाहिँ मात्र 500मा 10 पिस मोमो। यसले चाहिँ सबलाई के भन्छ, किनिमा के भन्छ त्यसलाई,
घरको याद दिलाउँछ, नेपालको याद दिलाउँछ।
नेपालको याद दिलाउँछ। भात पनि 1100।
नाचुकासी।
1100 होइन?
हो।
एकदम सस्तो। टोकियोमा मैले 1300 तिरेर खाएको थिएँ। यहीँ ओसाकामै 1100मा पाउँछ भने चाहिँ आउनु।
नाचुकासी आजी भन्नु।
नाचुखासी आजी। अब भाइ, नस्टाल्जिक एकदम घरको आफ्नै आमाले बनाएको जस्तो। अघि खानु बित्तिकै थाहा पाएँ कि अरूमा चाहिँ मसला धेरै हुन्छ, होइन, यहाँ चाहिँ एकदम चिटिएको चिटिएको भनेर भने होइन, मनदेखि भनेको दाइ। एकदम दाइलाई बधाई छ, यहाँ पनि खोल्नुभयो। जतिजना हुनुहुन्छ आउनु। हाम्रो भाइ जसरी 5 दिनै यहीँ बास लगाउनु। लजाउँछ मोरो। ल, दाइलाई फेरि अन्तिममा बधाई छ दाइ।
Thank you so much.